यति बेला बुटवलमा सुनचाँदी पसलमा भएको रहस्यमयी चोरीको घटना बाहिरिएको छ। घटना 2083 जेठ 17 गते रातको 10 बजेको हो।
यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। मुख्य गरेर यो
रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 5 अमरपथमा रहेको तिनाउ सुनचाँदी पसलमा फिल्मी शैलीमा एकाएक ठूलो मात्रामा सुनचाँदी चोरी हुन्छ।
अलिकता
चोरी लगत्तै यीपरका बुटवल र मातहतका प्रहरी युनिटहरूले सूक्ष्म अनुसन्धान सुरु गर्छन्। 1,46,94,700 बराबरको सुनचाँदीका गरगहना चोरी भएको घटनाको सम्बन्धमा इलाका प्रहरी कार्यालय बुटवलले विभिन्न कोणबाट अनुसन्धान अगाडि बढाउँछ। अनुसन्धान गर्दै जाँदा चोरी भएको भनिएको घटनाले नयाँ मोड लिन्छ र उक्त घटना वास्तविक चोरी नभई योजनाबद्ध रूपमा रचिएको नाटक भएको खुलासा हुन्छ। प्रहरी अनुसन्धानमा उक्त तिनाउ सुनचाँदी पसलबाट 1.5 करोड वरिपरिको सुनचाँदी चोरी भएको दावी गरिएको घटनामा बाहिरी व्यक्ति नभई स्वयं पसलका सञ्चालक दीपक विकको योजनामा पसलका कामदार नवीन विक सहित दुईजनाको सहभागिता रहेको प्रहरीले बताएको छ। सञ्चालक दीपक विक र कामदार नवीन विक पसलको बिमा दाबी गर्न तथा अन्य व्यक्तिहरूले पसलमा राखेको सुन तथा पैसा फिर्ता गर्न नपर्ने उद्देश्यले योजनाबद्ध रूपमा चोरीको नाटक गरिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। हाल उनीहरू प्रहरी हिरासतमा रहेका छन्। यो सँगै प्रहरीले अर्को ठूलो सफलता प्राप्त गरेको छ। इलाका प्रहरी कार्यालय बुटवलको टोलीले बुटवल उपमहानगरपालिका 5 मा रहेको देव सुनचाँदी पसलमा चोरी गर्ने उद्देश्यले ताला काट्दै गरेको अवस्थामा 7 जना भारतीय नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको छ।
सबैलाई चासो भएको चाहिँ तिनाउ सुनचाँदी पसलको चोरी घटना सन्दर्भ छ। यो घटना 2083 साल ज्येष्ठ 17 गते रातको 00:10 बजेको समयमा भएको अनुमान गरिएको छ, अर्थात् 12 बजे पछाडिको कुरा हो यो। यो बुटोल उपमहानगरपालिका वडा नम्बर 5 अमरपथ स्थित विलास मोहन बझान थाछेको घरमा भाडामा लिई तिनाउ सुनचाँदी पसल सञ्चालन गर्दै आएका जिल्ला रूपन्देही बुटोल उपमहानगरपालिका वडा नम्बर 3 पुलचोक बस्ने वर्ष 41 को दीपक विक पोखरा गएको अवस्थामा अन्दाजी 1,46,94,700 बराबरको सुनचाँदीका गरगहनाहरू चोरी भएको भनेर प्रहरीलाई जानकारी आउँछ। तत्पश्चात प्रहरीले त्यसमा अनुसन्धान गर्दाखेरि यो घटनामा सोही सुनचाँदी पसलका सञ्चालक दीपक विक र सोही पसलमा काम गर्ने कर्मचारी नवीन विकको संलग्नता भएको अहिलेसम्मको अनुसन्धानबाट देखिएको छ। उक्त सुन पसलमा आफैले र आफ्नो सहयोगी कर्मचारीबाट चोरी गराउनु पर्ने मुख्य उद्देश्य चाहिँ बिमालाई दाबी गर्नु र त्यो घटना त्यो सुनचाँदी पसलमा विभिन्न व्यक्तिहरूले आफ्नो धितोमा पनि मान्छेहरूले राखेर सुन राखेर लोन लिएको हुन्छ र त्यो सुनहरूलाई पनि हिनामिना गर्ने उद्देश्य नै रहेको देखिन्छ। र यो दुवैजना दीपक विक र नवीन विकलाई हामीले विभिन्न आयामबाट अनुसन्धान गरिसके पछाडि उहाँहरू नै हो भन्ने कुरा पत्ता लागिसकेपछि यहाँहरूलाई हामीले यसको बारेमा जानकारी दिन अनुरोध गरेका हौँ। र यो घटनामा अझ योभन्दा बढी परिणामको सुनचाँदीहरू पनि हुन सक्छ भन्ने हाम्रो अनुमान छ। त्यो बिस्तारै फेरि खुल्दै गएको बखतमा हामी यहाँहरूलाई भन्नेछौँ। र घटना नम्बर 2 र 3 को बारेमा डिएसपी साहबले भन्नुहुन्छ।
नम्बर घटना चाहिँ यो हाम्रो घटना एक यो तिनाउ सुनचाँदी पसलमा 17 गते घटेको घटना हो। त्यसपछि अब घटना घटिसकेपछि अब यो लगातार घटना घट्छ भन्ने एउटा चाहिँ हामीले हाम्रो अनुभव विगतमा काम गर्दै जाँदाखेरिको। अनि एउटा चाहिँ घटना घटिसकेपछि 17 गतेको घटना घटिसकेपछि त्यसपछि अब हामी चाहिँ अलि बढी नै सक्रिय पनि भयौँ। हाम्रो चाहिँ प्रहरी परिचालन पनि अलि व्यापक भयो र तत्कालै कुनै घटना घट्न सक्ने सम्भावना छ भने चाहिँ त्यसलाई तत्कालै हामीले नियन्त्रण गर्ने भन्ने हिसाबले चाहिँ हामी आफ्नो रातिको चाहिँ गस्ती हामी सबैजना परिचालित थियौँ।
सोही टाइममा यो हाट बजारको लाइनमा चाहिँ म गस्ती गर्दै जाँदाखेरि उता टेलिकमबाट यता इपर्का आउने डाइरेक्सनमा आउँदै गर्दाखेरि पछाडि उता यो बाल मन्दिरको चाहिँ भित्र गल्लीमा दुईजना केटाहरू बसिरहेछन् भन्ने कुरा चाहिँ त्यहाँ देखेँ। त्यो समय भनेको 11:30 बजे। अनि त्यसपछि गाडीलाई चाहिँ उतातिर लगेर गयौँ, सोधपुछ गऱ्यौँ के हो भनेर। गोरखपुरको मान्छे भने, गोरखपुरको मान्छे चाहिँ यहाँ के गर्न आउनुभयो, घुम्न आयौँ भने हामी टुरिस्ट हो भन्छन्। त्यसो घुम्न आएको मान्छे चाहिँ यसरी हाट बजारको लाइनमा एकान्त ठाउँमा सुनसान ठाउँमा रातिको 11:30 बजे चाहिँ बस्नुको औचित्य के हो, त्यो अलिकति चाहिँ हामीलाई त्यो अलि स्वीकार्य भएन, त्यो कुरा चाहिँ कन्भिन्स भएनौँ हामी त्यो विषयमा। उहाँले त्यो कुरा बोलिसक्यो, कन्भिन्स चाहिँ भएन। त्यसपछि उहाँसँग चाहिँ हामीले खानतलासी सोधपुछ गऱ्यौँ त अलिक शङ्कास्पद उहाँहरूले कुरा गर्नुभयो र कि रातिको 11:30 बजे घुम्नुपर्ने अवस्था भनेको चाहिँ घुम्नुपर्ने स्थान भनेको हाट बजार होइन, कालिका नगरतिर हो अथवा अन्य कुनै ठाउँमा हो। अनि उहाँहरूलाई चाहिँ हामीले नियन्त्रणमा ल्याएर चाहिँ प्रहरी कार्यालय थप सोधपुछको लागि लगत्तै फेरि थप हामी चाहिँ खोज्न जानुपर्छ भनेर चाहिँ यसो हेर्दै जाँदाखेरि त्यहाँ चाहिँ ताल्चा काटिरहेको अवस्थामा चाहिँ केटाहरू चाहिँ फेला परे। अनि त्यो हामीले चाहिँ औजार पनि त्यहाँ राखेका छौँ र उनीहरू चाहिँ त्यहाँ यो सुनचाँदी पसलको चाहिँ देव सुनचाँदी पसल हो चाहिँ ताल्चा काटिरहेको अवस्थामा हामीले चाहिँ फेला पार्यौँ र उहाँहरूलाई नियन्त्रणमा ल्यायौँ। थप यहाँ चाहिँ ल्याइसकेपछि खानतलासी गर्ने क्रममा चाहिँ अर्को पिलास पनि उहाँहरूले चाहिँ लुगा मुनि चाहिँ लुकाउनु भएको रहेछ, नियन्त्रणमा आयो। तत्कालै हामीले चाहिँ कुनै ठुलो 17 गतेको घटना त भइ नै सकेको थियो, त्यसपछि फेरि 19 गते थप कुनै ठुलो दुर्घटना हुनुभन्दा अगाडि नै हामीले चाहिँ त्यसलाई नियन्त्रणमा ल्यायौँ। त्यो घटना नम्बर 2 हो।